नमस्कार साथीहरू, नेप्से अपडेटमा स्वागत छ। आज छुट्टीको दिन है, छुट्टीको दिन पनि म भिडियो बनाउँछु, तर खालि म शुक्रबार चाहिँ बनाउँदिनँ है, शुक्रबार चाहिँ म बनाउँदिनँ, अरू दिन म प्रायः बनाएको हुन्छु। सो मलाई के कमेन्ट, सिधै कमेन्टमा जाउँ ल, टाइम खर्च नगर, टाइम is very important है। मैले मेरो सेयरमा हेरिरहेको थिएँ कि आफ्नो सेयरमा चाहिँ साइन आएको होइन, साइन म थाहा पनि थिएन कि साइनले चाहिँ 30% डिभिडेन्ड दिएको थियो भने थाहै थिएन। साइनले चाहिँ खालि मलाई यो 10% चाहिँ दिएको थियो, मलाई थाहा थियो होइन, बोनस, किनभने पैसा आएको थियो 9,275 समवेर आएको थियो मेरो होइन, तर यो डिभिडेन्ड दिएको थाहा थिएन क्या मलाई है। अनि अहिले 30वटा सेयर आयो क्या, 30वटा सेयर फाइदा भयो है, थाहा थिएन होइन। अनि अनएक्सपेक्टेडली कुनै सेयर थाहा आफूलाई थाहा नहुनु होइन, र आयो भने असाध्यै खुसी लाग्दो रहेछ क्या। भन्दा 12-13 हजार कति आयो, कति हजार 423 भनेपछि 12,600 रुपियाँ जति आयो, तर थाहा थिएन क्या मलाई, त थाहा नभइकन आएपछि असाध्यै खुसी लाग्दो रहेछ बुझ्नुभयो। सो यो त क्यास डिभिडेन्ड त दिएको मलाई थाहा छ, तर मलाई यो बोनस पनि दिएको चाहिँ मलाई थाहा थिएन है। र ठिक हो, आज लिस्टिङ भएको रहेछ। ओके, यहाँ आइसक्यो, डिमान्डमा आइसक्यो, मैले हेरिसकेँ। सो अब आज हामी तपाईँको कमेन्टहरू पढ्छु ल। मैले एकजना साथीले टिटिएलको बारेमा सोध्दै हुनुहुन्थ्यो, टिटिएलमा चाहिँ कप एन्ड ह्यान्डल प्याटर्न बनाएको हो भनेर सोध्दै हुनुहुन्थ्यो एकजनाले होइन। अब यस देखिन्छ हो जस्तो पनि देखिन्छ है, कप एन्ड बनाएको देखिन्छ होइन, यो प्याटर्न देखिन्छ एउटा, तर यो इन्भ्यालिड भइसक्यो। एकछिन ल, यसलाई हटाउँ, कतै मैले यहाँ यो देखिन्छ हो कप है, अनि त्यसपछि ह्यान्डल बनाएको देखिन्छ है। अब ह्यान्डल बनाएपछि ब्रेकआउट भएपछि चाहिँ यो ब्रेकआउट पनि भयो है, फेरि तलै आयो है। अब कतिखेर मान्छे थाहा छैन यो त तलै आएको छ यो। सो हेर्दाखेरि चाहिँ कप एन्ड ह्यान्डल प्याटर्न देखिन्छ हो नै है। कसैले मलाई सोध्नु भएको थियो कमेन्टमा है त, र म त आज पहिला यताबाट लिन्छु म, अनि त्यो उता हान्छु है त। रिडीको चाहिँ अल टाइम हाई ब्रेक गरेर के गर्ने सर हो? अब रिडी अल टाइम हाई, अब रिडी किन बढेको छ पहिला त पत्ता लगाउनु, रिडी किन बढेको है, एनजिपिएल किन बढेको है, यसको लागि के जानु भने अब Q1 Q2 report आयो कि आएन मलाई थाहा छैन रिडीको, एकचोटि आउनु यहाँ है, यो फाइनेन्सियलमा क्लिक गर्नु हो, सेकेन्ड क्वार्टरको रिपोर्ट आइसकेको छ है, हेर्नु त एक सय सेकेन्ड क्वार्टरको कहिले आएको छ, 2/13 आएको रहेछ। अब तपाईँले यो फाइलमा गएर तपाईँले हेर्नुपर्छ, यहाँ आएर हेर्नुपर्ने हुन्छ किन बढेको छ भनेर। तपाईँले के पाउनुहुन्छ भने रिडीले किन बढ्नुको कारण के छ, रिडी, एनजिपिएल, राधी, बिपिसिएल यो चारवटा हाइड्रो पावर बढ्यो नि, बढ्नुको कारण के थियो भने यिनीहरूले चाहिँ अरू कम्पनीमा इन्भेस्टमेन्ट गरेको थियो, रिडीले पनि सेम गरेको छ, त्यसैले बढिरहेछ है। सो अब कहाँ गएर सेल आउँछ मलाई पनि थाहा छैन है, तर म तपाईँलाई के भन्छु, यस्तो स्टक राख्ने हो है, यो 200 देखि 300 को स्टक आउँछ नि, यस्तो स्टक राख्ने हो। र एकदम मिठो प्याटर्न बनाएको छ, हेर्नुभयो तपाईँले, हायर हाई बनायो, हायर लो बनायो, हायर हाई फेरि बनाउनु गयो, अब हायर लो बनाउनु होला। सो मिठो प्याटर्न बनाउँदै गइरहेछ, स्टक राख्नु होला है। यो 200 भन्दा अब मैले तपाईँलाई यो चुनाव भएपछि खुल्ने भन्दा अगाडि नै भन्दै थिएँ, 200 देखि 300 को हाइड्रो उठाउनु होला। मलाई धेरैजनाले कम सोध्दै हुन्थ्यो कुन स्टक भनिदिनु न भनेर, मैले तपाईँलाई अगाडि नै भनिदिएको हो, आज भनेको हो र 1-2 हप्ता अगाडि भनिदिएको है, यो मार्केट सुरु हुनुभन्दा चुनावपछि को पहिलो दिनै भनेको, सुरु हुनुभन्दा अगाडि हाइड्रो पावर आँखा गाड्नु 200 देखि 300, हाइड्रो पावर बढ्नुको कारण अर्को पनि छ, ब्याज दर कम हुनु हो। ब्याज दर के छ भने प्रत्येक हाइड्रो पावरहरू लोनमा छ क्या, लोनमा लिएको हुन्छ, लोन लिएको हुन्छ। अब उनीहरूले ब्याज दर थोरै भयो भने त लोन पनि थोरै थोरै के अरे ब्याज दरको इन्ट्रेस्ट हुन्छ नि, त्यो पनि थोरै तिर्नु पर्यो, अनि त्यो प्रोफिटलाई एड गर्न पायो। सो त्यो कारणले गर्दा चाहिँ यो बढिरहेको छ सबै हाइड्रोहरू है। सो तपाईँले आँखा गाड्ने भनेको हाई क्याप र मिड क्यापमा गाड्नु है। अहिले चढ्ने चलिरहेको त्यही चलिरहेको, तपाईँले पनि त्यही नै गर्नुपर्छ है। र अब यता हेरौँ, रिडी कता गयो त, कमेन्ट धेरै आएको छ कि साथीहरू, के गर्ने तपाईँको कमेन्ट ड्यासबोर्डमा गएर कमेन्टमा जाउँ ल, comment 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 comment. So बिएचएलमा किन्दा कस्तो हुन्छ? बिएचएल 260मा होइन, करेक्सनमा किन्नु, करेक्सनमा किन्नु। यो करेक्सनमा बिएचएल करेक्सनमा हेर्नु, मैले आजभन्दा थुप्रै दिन अगाडि भनेको थिएँ 280मा सेलिङ छ भन्नुभयो, यो 280तिर सेलिङ जान सक्छ। सो तपाईँ करेक्सन किन्नु भयो भने करेक्सनमा वेट गर्नु अनि किन्नु बिएचएल, अहिले नकिन्नु। अप्पर तामाकोसीको टार्गेट कति हो? अप्पर तामाकोसीको हेर्नु ल, अप्पर तामाकोसीको टार्गेट हेर्नु, अप्पर तामाकोसीको टार्गेट कहाँ छ? अप्पर तामाकोसीको टार्गेट सो T1 यसले मिट गरेको छ, यहाँ हेर्नु हो, T1 meet गरिसकेको छ, यो T1 हो।
है, यो रेन्जमा T1 छ। अब यसको T2 हेर्नु भने त अब सिँगी नै छ T2, लगभग लगभग यिनी देखिन्छ एउटा T2। यो रेन्ज चाहिँ एउटा अब एकचोटि मात्र छोएको छ यो रेन्जलाई होइन। सो यो रेन्ज तपाईँले अब T1 त गइसक्यो, यसलाई T1 मान्नु, यो रेन्जलाई T1 मान्नु है। सो 229लाई T1, यो 287लाई T2 है। यो त अब खाइसक्यो, माथि गइसकेको छ। ओके, सो हदबै करेक्सनमा यहाँ आएर फेरि माथि जान सक्छ। र यताबाट आउँ अप्पर होइन, अप्पर भइहाल्यो। अप्पर बाई जोन तपाईँले यही जोनलाई हेर्नुपर्छ। अप्पर बाई जोन भनेको यही 213को जोनलाई हेर्नुपर्छ भन्दा, किन भन्दा योमा तल आयो भने फेरि सेल हुन्छ, योभन्दा माथि नै बस्छ भने बाई बाई हुन्छ है त, बाई नै हुन्छ। अनि बिएसएल 590को बाई छ गरियो, ठिक राम्रो गर्नु बेस्ट। बिएसएल तपाईँले 590मा बाई गर्नुभयो, तपाईँ लसमा जानुहुन्न, यो मेरो ग्यारेन्टी हो है। जेनजी स्टक मध्ये कुन लगानी गर्दा डबल हुने होला जुलाईसम्म वेट गर्दाखेरि? यसो हुन्छ, अब जेनजी स्टक डबल त हुन्छ, हुन चाहिँ हुन्छ होइन, तर बुल रनमा हुन्छ। अब जुलाईसम्म हुन्छ भनेर थाहा हुँदैन है त। तर अब कुन किन्ने भनेर अब हेर्नु, फन्डा जुन जेनजी स्टकमध्ये जुन चाहिँ फन्डामेन्टली स्ट्रङ छ त्यही उठाउनु। फन्डामेन्टल हेर्नु, यहाँ आएर अथवा कहाँ तपाईँ के हेर्नु छ हेर्नु, यहाँ हेर्नु, यो नेटवर्थ पर सेयर हेर्नु, जसको धेरै छ, यो जति धेरै भयो त्यति राम्रो है। इपिएस जति धेरै भयो त्यति राम्रो, पिई रेसियो जति थोरै भयो त्यति राम्रो है। र अरू के छ यहाँ, अरू इम्पोर्टेन्ट भनेको यो छ नि पब्लिक सेयर, यो हेर्नु, जति थोरै भयो त्यति, जति थोरै थोरै सप्लाई भयो त्यति हाई डिमान्ड हो। ओके, भोलि त बन्द हो, आज बन्द रहेछ भोलि जात्रा। निफ्रा एनालिसिस, निफ्राको गरौँ ल त, निफ्राको एनालिसिस गरौँ है त। सो निफ्राले अब हेर्नु यो जोनभन्दा माथि बसिरहेछ भने त ठिकै छ, यो जोनभन्दा माथि बस्नुपर्छ है। यो जोनमा सेलिङ छ, धेरैचोटि सेलिङ आएको छ यो जोनमा। सो यो जोनभन्दा माथि बसिरहेछ गुड, र करेक्सन भयो, यहाँ टप गयो, करेक्सन भयो, यहाँ आयो, अब माथि जान खोजिरहेछ है। सो तपाईँले 274 भनेको जोन छ नि, यो करेक्सनको जोन हो, यो करेक्सन हुन आएको जोन हो, यो जोनलाई हेर्नु होला है। तपाईँको बाई पनि यही जोनमा छ, अब माथि गएपछि बाई गर्नु नगर्नु होला फेरि है त। सेलिङ आउँछ, सेलिङ चाहिँ 320तिर देखिन्छ एउटा सेलिङ है। यो अब एउटा मिठो स्विङ आउला जस्तो, हजुर हजुर मिठो स्विङ आउँछ। अब बालेन सायद अर्को हप्ता शपथ ग्रहण हुन्छ। डिपी अर्याल गृहमन्त्री, स्वर्णिम वाङले कन्फर्म भइसक्यो है, स्वर्णिम वाङले हुने हो अर्थमन्त्री, उनी ऊ जस्तो पढेको मान्छे नै हुनुपर्छ क्या है, देश विदेशमा काम गरेको। सो त्यो राम्रो है त। अप्पर तामा कोसी मैले भनिसकेँ ल, त्यहाँ एनएबिसीको ब्रोकर होल्डिङ, ल एनएबिसी हेर्नु त। र मलाई एकदम थकथक लाग्छ, एनएबिसी मसँग छुटेको छ नि मेरो टार्गेटबाट। एनएबिसी म एउटा र्याली आएको थियो जुन मसँग छुट्यो है। ल हेर्नु, 1 इयरमा हेर्नु भने एनएबिसी तपाईँ 62सम्म देखिन्छ, त्यति देखिँदैन यो लो ग्याप हो नि त, 62, 69,000, 62को है त। र 87% गेन, बाफ्रे गेन कति भयो, डबल हुन लागिसकेको छ गेन है। ल यता आउनु, अब एनएबिबिसी हेरौँ, एनएबिबिसी हेरौँ, 87 भइसक्यो। अब यसले त हेर्नुभयो भने देखिन्छ त राम्रो प्याटर्न बनाएको देखिन्छ है, सिधै लोबाट हायर हाई बनाउन गयो, काहीँ केही भएको छैन है, अलिकति त हुँदै यस्तो अलिकति त हुँदै गएको देखिन्छ है। सो जे होस् राम्रो प्याटर्न बनाएको देखिन्छ यसले है। र अब योभन्दा तल आउनु भएन, योभन्दा तल चाहिँ आउनु भएन है, योभन्दा तल आउनु भएन, यो चाहिँ रातो रातो लाइनभन्दा तल आउनु हुँदैन है। सो योभन्दा तल आउँदैन जस्तो लाग्छ। तपाईँले बाई गर्न खोज्दै हुन्छ नि, यो रेन्जमा बाई गर्नुपर्छ, तपाईँले यो जोनमा बाई गर्ने हो अनि माथि लगेर बेच्ने हो है। सो यो जोन समेर यो जोनतिर बाई गर्नु होला। ओके, सो अब यो हप्ता त सेलिङ देखिन्छ है, सेलिङ देखिन्छ। र अपरेटरले पनि यसमा धेरै प्रफिट छ अपरेटरको है, अपरेटर धेरै प्रफिट छ, विचार गर्नु होला यसमा। र अर्को जुन छ भने नि एनएबिसी बिएचएल हेर्नु, बिएचएलको टार्गेट 280 हुन्छ है। मैले अहिले भनेको 3 महिना अगाडि भनिदिएको बिएचएलको टार्गेट, फर्स्ट टार्गेट 280तिर देखिन्छ। फर्स्ट टार्गेट 253 यहाँ पनि छ एउटा छ नि त, तर यो टार्गेट एउटा यतातिर पनि देखिन्छ है। सो यो पनि देखिन्छ एउटा 280तिर देखिन्छ। सो जुन अब तपाईँ अब छिर्दै हुन्छ नि, हेर्नु यो जोनमा छिर्दै हुन्छ नि, अब सेलिङ जोन यो चाहिँ हो एउटा, यो सेलिङ जोन हो, किनभने यहाँ हेर्नु त क्यान्डल बसेको छ थुप्रै दिन हो। सो यो रेन्जमा तपाईँले सेलिङ देख्नुहुन्छ, किन यो थुप्रै दिन भनेको यहाँ सपोर्ट लिएको छ, बसेको छ है, यहाँ अब सेलिङ आउने चान्स हुन्छ है। सो 280सम्म सेलिङ आउन सक्छ। ओके, एलइसीको बाई जोन, एलइसीको बाई जोन, एलइसी त उड्यो है, त्यही 200देखि 300को हाइट उठाउनु भनेको मैले पहिलेदेखि तपाईँलाई त्यसैले है त। सो एलइसी पनि अब बाई जोन के भन्नुभयो तपाईँले, के भनेको मैले बिर्सेँ, LC buy zone, okay buy zone खोज्दै हुन्छ तपाईँले होइन। सो अब हेर्नु बाई जोन खोज्दै हुन्छ, योभन्दा माथि बस्नुपर्छ क्यान्डल है। र तपाईँले हेर्दाखेरि अब भोलिको क्यान्डल हेर्नु है त, भोलि हेर्नु है त। सो भोलि क्यान्डल हेर्नु योभन्दा माथि बसेको छ, राम्रो छ, यहीँ टेकेकै छ हो, टेकेकै छ। तल आएको थियो अस्ति, कहिले आएको रहेछ, तल आएर फेरि माथि नै गएको छ, राम्रो भयो है। सो यो जोनभन्दा माथि बस्छ भने राम्रो है, यो जोन तपाईँले किन्न सक्नुहुन्छ। र तपाईँले भोलि हेर्नु, भोलिको भोल्युम पनि माथि नै क्लोज भयो भने यस you can enter. एमकेजेसीमा के, एमकेजेसी कति छ अरे? एमकेजेसी 500 कति रे, 554को सिसी, ओके 554 भन्नुभयो होइन। सो यसलाई मार्क गर्नु, यो रेन्जलाई मार्क गर्नु है, यो रेन्जलाई मार्क गर्नु। सो 554 भन्नुभयो होइन, अनि यो रेन्जलाई मार्क गर्नु। सो सेलिङ आउने जोन हो। सो यो के भइरहेछ भने मान्छेले यहाँ किन्छन्, यहाँ बेच्छन् है, यहाँ आयो फेरि माथि गयो, तर यहीँ सेलिङ आयो, फेरि तल आयो हो, फेरि माथि जाँदैछ। सो यो रेन्जमा मान्छेले बाई गरिरहेछन्, तपाईँले पनि बाई गर्नुपर्छ यो जोनमा। र 554 भन्नुभयो होइन। सो तपाईँको अहिले चाहिँ यहीँबाट सेलिङ आयो 554, तपाईँले जहाँ किन्नुभयो त्यहीँ सेलिङ आयो हो। सो मलाई लाग्छ तपाईँले आत्तिनुपर्छ जस्तो लाग्दैन, कि लकिङ त खुलेको छैन नि, लकिङ विचार गर्नु, तपाईँले आत्तिनु पर्दैन माथि जान्छ जहाँ चाहिँ है, आत्तिनु पर्दैन। तर भोल्युम चाहिँ आएको देखिँदैन, यहाँ हेर्नु भोल्युम छैन, हेर्नु त भोल्युम छैन, भोल्युम हुनुपर्छ कि भोल्युम आउनुपर्छ है। सो माथि जाँदाखेरि भोल्युम चाहिँ आउनु पर्यो है, भोल्युम आयो भने चाहिँ राम्रो मानिन्छ। ओके, सो तपाईँले सेलिङ जोनै, तपाईँले यो जोनमा किन्नु भएको रहेछ होइन, यो जोनमा किन्नु भएको रहेछ, तर किन्नुपर्ने जोन चाहिँ यो हो है त, किन्नुपर्ने जोन यो हो। अब मान्छेले यहाँ पनि बेचेको देखिन्छ आज, तर अस्तिको हप्ता चाहिँ यहीँ नै बेच्दैछन्, यहीँ नै यही जोनमा बेच्दैछन्। किन आत्तिएको हो मान्छेहरू? जेबिएलको बारेमा भनिदिनु, जेबिएलको बारेमा भनिदिनु अघि। सो जेबिएल पनि अब यो रेन्जमा बाई देखिन्छ तपाईँको, यो रेन्जमा बाई गर्नुपर्ने हुन्छ। यो रेन्ज भनेको बाई गर्ने रेन्ज है तपाईँको। अहिले बाई गर्ने जोन यो हो, अहिले सेलिङ जोन भनेको यो हो। सो मार्केटले थुप्रैचोटि यो जोनलाई क्रस गर्न खोजेको छ, भन्नुभयो, थुप्रैचोटि क्रस गर्न खोजेको छ 543लाई। हेर्नु त, थुप्रैचोटि 540 भन्दा माथि थुप्रैचोटि जान खोज्छ, एकचोटि, एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि, र अस्ति पनि आउन त आउने तर तलैबाट फर्क्यो। सो थुप्रैचोटि यो जोनमा खेलेको छ यसले। सो तपाईँले सेलिङ आउने जोन यही हो है। र अब कुन दिन माथि जान्छ भनेर तपाईँले मलाई सोध्नुभयो भने जुन दिन योभन्दा माथि गएर 540 भन्दा माथि गएर क्लोज हुन्छ, याद गर्नु है त, जुन दिन 540 भन्दा माथि गएर क्लोज हुन्छ र त्यो दिन भोल्युम पनि आउनुपर्छ नि, फेरि भोल्युम पनि चाहिन्छ, बुझ्नुभयो, भोल्युम भएन भने हुँदैन। ओके, र एभरेज भोल्युम भन्दा यहाँ लाउनु, यहाँ एभरेज भोल्युम लाउनु, स्टाइलमा आउनु, यहाँ आउनु, एभरेज भोल्युम भन्दा माथि पनि हुनुपर्छ। अहिले भोल्युम हेर्नु पुरै ड्राई देखिन्छ यहाँ पहिले, अब अहिले पनि अलिअलि बिस्तारै त आउनु थालेको छ यहाँ है। जे होस्, अब तपाईँले आज यो हेर्नुभयो भने भोल्युम हेर्नु त जस्ट आएको छ, अब एक दिनको भोल्युम एड हुन्छ, सायद भोलि माथि जान्छ है, भोल्युम पनि आइरहेछ बिस्तारै, सो माथि जाने चान्स छ, तर त्यही पनि यो जोनमा सेलिङ छ। एनबिएल एनालाइसिस, एनबिएल भनेको नेपाल अब ब्याङ्कहरू पनि किन्ने हो है, अब अस्ति ब्याङ्कहरू किन्ने हो, मजाले बस्ने हो। यो जोनभन्दा माथि सेलिङ छ है, असाध्यै सेलिङ छ। योभन्दा के हुन्छ भने हद्द भए यहाँ करेक्सन भएर यहाँ यो जोन आउँछ टच गर्न, फेरि माथि जान्छ है। सो 252 भन्दा तल आउँछ जस्तो चाहिँ मलाई लाग्दैन, किनभने यहाँ ठुलो सपोर्ट छ है, र ग्याप अप पनि छ, सपोर्ट पनि छ, असाध्यै दुईवटा पोइन्ट छ। सो मलाई लाग्दैन योभन्दा तल आउँछ भनेर। ओके, यो राम्रो छ। अब तपाईँले सेल गर्ने भनेको त अब यही नै सेल गर्नुपर्ने है, 300तिर सेल गर्नुपर्ने हुन्छ तपाईँले। यो ग्रुपमा मैले भनिसकेँ स्टकहरू भनिदिन्छु सर तपाईँलाई त झन् 200देखि 300को स्टक उठाउनु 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 उहिले भनेको अहिले कहाँदेखि कहाँ पुगिसक्यो सबै है। जमाना भयो बिएचएल उठाउनु उठाउनु, बिएचएल केबिएलले उठाउने, मैले कतिचोटि भने स्टक भनेको केबिएल र बिएचएल उठाउने भनेर है। SAIL analysis please. Okay, SAIL sell, SAIL sell. So sell अब यही जोनमा तपाईँले किन्नुपर्ने हुन्छ, किन्दाखेरि तपाईँले यो जोनमा किन्नु होला है, यो जोनमा किन्नु भयो भने राम्रो छ। ओके, र सपोर्ट योभन्दा तल आउँछ जस्तो चाहिँ मलाई लाग्दैन, भन्नुभयो, योभन्दा तल आउँछ जस्तो लाग्दैन। र यसले फ्ल्याग प्याटर्न बनाएको जस्तो पनि देखिन्छ, यसो हेर्दाखेरि चाहिँ मैले हिजो हेरेको थिएँ, फ्ल्याग प्याटर्न हो कि जस्तो पनि देखिन्छ क्या यसको। फ्ल्याग प्याटर्न बनाएको जस्तो पनि देखिन्छ क्या, यसलाई भन्छ फ्ल्याग प्याटर्न भन्नुभयो। सो जुन दिन ब्रेकआउट हुन्छ नि यहाँबाट, जुन दिन ब्रेकआउट हुन्छ यहाँबाट, जुन दिन ब्रेकआउट हुन्छ यहाँबाट, त्यो दिन चाहिँ यो पोल जति मुभ छ नि डिस्टेन्स त्यति नै मुभ हुन्छ भन्नुभयो, यस्तो हुन्छ अरे है। अब यो पोल कहाँ पुग्यो हेर्नु त, कति तान्ने रहेछ यसलाई, देखेन त।
देखिन्न है, तान्ने पनि आएन मलाई त, तान्न आएन। यो जसमा कहाँ कहाँ गयो, कसरी तान्ने रहेछ एकदम बिर्सेँ क्या मैले, तान्ने आएन मैले। जस यो जुन जति पोल छ नि त्यहाँ राख्नु, त्यति माथि जान्छ ल, यो त्यति माथि जाने चान्स हुन्छ अरे। ओके, सो यस अब तपाईँले भने नि यो जोनतिर आयो भने उठाउनु होला है त। पिएचसिएल चेक गरिदिनु न, पिएचसिएल चेक गर्नु ल। सो पिएचसिएल पनि राम्रो मुभ भइरहेको थियो त, भोल्युमलाई किन हटाउनु, तर भोल्युम आइरहेछ त, भोल्युम इन्क्रिज भइरहेछ है। सो हेर्नु त मुभ चाहिँ आइरहेछ, मुभ आउने त देखिन्छ। यो लो भएको छ हेर्नु त, यो लो बनाएको छ, यो लो हो, हायर हाई बनायो, हायर लो बनायो, फेरि higher high higher low, pattern राम्रो बन्दै गइरहेको देखिन्छ। सो राम्रो छ, पोजिटिभ देख्छु म चाहिँ यसलाई है। सो पिएचसिएललाई म पोजिटिभ देख्छु, पोजिटिभ स्ट्रक्चर बनाइरहेको छ क्या, पोजिटिभ स्ट्रक्चर बनाइरहेको छ है त। सो राम्रो छ, भोल्युम पनि अत्याधिक रूपमा आएको छ, अत्याधिक, किनभने भोलि अझै एक दिन एड गर्ने बाँकी छ। आज छुट्टी भयो, आज पनि एड गरेको त कहाँ पुग्थ्यो होला भोल्युम होइन। सो राम्रो भोल्युम आएको देखिन्छ। ओके, बुझ्नुभयो नि, राम्रो भोल्युम आएको छ। त्यही पनि यसमा चाहिँ पहिला सेलिङ थियो जोनमा है, र माथि गइरहेछ है। यो जोनमा सेलिङ थियो, यो जोनमा सेलिङ थियो, माथि गएछ, राम्रो है त। माथि नै क्लोज भइरहेछ, माथि जाने चान्स धेरै देख्छु। सो माथि जाने चान्स यसको धेरै छ। एचडिएचपिसीको सेल टार्गेट, एचडिएचपिसीको सेल, एचडिएचपिसीको सेल टार्गेट हेर्नु है त, कहाँसम्म छ। सो हेर्नु यो जोनलाई विचार गर्नु, यो असाध्यै सेलिङ जोन हो, हेर्नु त, यो एकदम सेलिङ जोन हो यो त है, असाध्यै सेलिङ जोन हो। यहाँ त धेरैचोटि सेलिङ आएको छ, रिसेन्टमा पनि सेलिङ आएको थियो, तर क्यान्डल यही माथि गएर बस्थ्यो, असाध्यै राम्रो होइन, माथि तल आयो, माथि गएर फेरि बस्थ्यो है त। र अब करेक्सन हेर्नु, यहाँ हेर्नु त, यो जोन देख्नुभयो, यो जोनमा सेलिङ छ एउटा, यो भनेको 265मा सेलिङ छ। ओके, सो तपाईँले सेलिङ देख्नुहुन्छ यसमा अब चाँडै नै है त, किनभने यो पहिलेको सेलिङ जोनमा पुग्दैछ है त। र एउटा कुरा याद गर्नु, यो 214 भन्दा तल चाहिँ आउने चान्स अब छैन, अब तपाईँले देख्नुहुन्न। जस्तै अब तपाईँले देख्नुहुन्न नि, 200 भन्दा तलको स्टकहरू देख्नुहुन्छ, अब सायद तपाईँले देख्नुहुन्न, यो बुल टर्मिनेट भएपछि मात्र देख्ने हो। अहिले तपाईँले 200 को भन्दा तलको देख्नु भएन, बुल सुरु भएको छैन है त। ल अबको एक महिना, डेढ महिना अथवा म्याक्सिमम् 2 महिना है, त्यो 2 महिनापछि तपाईँ के भन्नु देख्नुहुन्छ भने 300 भन्दा तल पनि देख्नुहुन्न है त। त्यसपछि जब बुल रन सुरु हुन्छ अलिकति माथि माथि जाँदै जान्छ स्टकहरू सबै है त। र अब डेट अब पाउनुहुन्न तपाईँले त्यो स्टकहरू। डिएचएलको त्यो चाहिँ बाई छ फ्युचरको लागि। ओके, डिएचएल को चाहिँ फ्लोटिङ सेयर अलिक कम छ होइन, फ्लोटिङ सेयर कम छ, राम्रै छ डिएचएल है। सो तपाईँले कति 700 कतिमा किन्नुभएको अरे? 722। 722 भनेको केही पनि होइन, किनभने 704 छ, जेनजी स्टक हो यो होइन। जब उफ्रिन्छ एकदम मजाले उफ्रिन्छ। सो यो जोनलाई विचार गर्नु, यो जोन असाध्यै राम्रो सपोर्ट छ यसमा है त। र यसमा सपोर्ट थुप्रैचोटि लिएको छ है त। र यो जोनमा सपोर्ट लिएको छ 688 भनेको यसको सपोर्ट हो, योमा तल आउँदैन, तपाईँले लस हुँदैन है त। र तपाईँले किन्ने भनेको घटेको बेला किन्ने हो, सबैले किन्ने भनेको घटेको बेला। अहिले जेनजी स्टक घटेको छ किन्ने हो, राखिरहने अनि बढेको बेला फाल्नु होला है त। सो राम्रो छ डिएचएल है। सो त्यही पनि तपाईँले अब जोन बेच्ने जोन भनेको त अब फर्स्ट सेलिङ जोन भनेको यही आउँछ, यही अहिले फर्स्ट सेलिङ जोन 660 765 आउँछ है। अनि त्यसपछि फेरि माथि आउँदै जान्छ होला। आरएफपिएलको हेर्नु न, आरएफपिएलको हेर्नु है त। सो यो जोन धेरै सेलिङ जोन आएको यो जोन हो, हेर्नु त, यो जोनभन्दा माथि बस्नुपर्छ क्यान्डल, हेर्नु त, यो जोनभन्दा धेरैचोटि सेलिङ आएको छ हो। सो यो जोनभन्दा माथि बस्छ भने क्यान्डल असाध्यै राम्रो, यहाँ बसेको पनि छ 3 दिन हो। र ए गयो तर सस्टेन भएन, तल आयो, फेरि माथि गयो, फेरि सेलिङ आयो, सेलिङ आएको आइछ, फेरि माथि गयो, सेलिङ आयो। सो यो जोन हेर्नु 415को जोन भनेको 410देखि 420को रेन्ज हेर्नु होला, एकदम सेलिङ आउने जोन हो है त, बुझ्नुभयो, सेलिङ आउने जोन हो त्यो। तर डिस्पाइट that यसले प्याटर्न चाहिँ बनाएको छ फेरि, बुझ्नुभयो, यसले प्याटर्न चाहिँ बनाएको छ फेरि, हेर्नु त, low higher high higher low higher high higher low higher high higher low फेरि जाएछ है। सो प्याटर्न चाहिँ यसको बनेको देखिन्छ फेरि है। एसएचपिसी बाई जोन, एसएचपिसी तपाईँ किन्नुभन्दा नि एसएचपिसी हुन त यो पनि ठिक छ, तर खालि यो 500 रुपियाँमा पर्छ होला। अब योभन्दा सस्तोवाला किन्नु होला, म त सस्तोवालै देखाउँछु, सस्तोवाला स्टक किन्नु होला क्या, फाइदा हुन्छ है। सो अब हेर्नु यो जोनमा धेरैचोटि सेलिङ आएको छ है, यो जोनभन्दा माथि बस्नु पऱ्यो क्यान्डल पहिलो स्टेप है। सो यो जोनभन्दा माथि बस्छ भने धेरै राम्रो हुन्छ, माथि गयो करेक्सन भएर तल आयो फेरि माथि जान्छ। सो 533 भन्दा यो जोनभन्दा तल आउँदैन जस्तो लाग्छ क्यान्डल, धेरैचोटि आएको रहेछ आउनु चाहिँ है, तर माथि नै क्लोज भएको छ। सो यो जोनलाई तपाईँले विचार गर्नुपर्ने जोन भनेको चाहिँ 533। तपाईँले मलाई के सोध्नुभएको बाई जोन, सो तपाईँको लागि बाई जोन यही हो, 533को रेन्ज है। मैले भनिदिइसकेँ ल टार्गेट। एनआइसीको ब्याङ्क बाई गर्दा मजाले, एनआइसी पनि राम्रो ब्याङ्क हो नि, के हो र एनआइसी ब्याङ्कहरू बाई गर्दा हुन्छ, मजाले बाई गर्दा हुन्छ है, बाई मजाले गर्दा हुन्छ, यस बाई गर्दा हुन्छ। यसले सायद डिभिडेन्ड त दिन सकेको छैन, तर एकैचोटि 3-4 वर्षको एकैचोटि दिन्छ यसले फेरि है। पहिले पनि 29% दिएको थियो। सिक्लेस हेरौँ ल, सिक्लेसले मात्रै झुकायो सिग्नल, मलाई सिक्लेसले झुकाएको छ है, सिग्नलले झुकाइदिएको छ। सो सिक्लेस राम्रो छ, योभन्दा माथि बस्नु पऱ्यो क्या, योभन्दा माथि बस्छ भने असाध्यै राम्रो है। सो अब चाहिँ क्लोज त भएको छैन होइन, क्यान्डल अझै एक दिन त बाँकी नै छ। सो यो जोनभन्दा माथि नै बस्छ भने चाहिँ हेर्नु, भोलिको हेर्नुपर्ने छ। केही गरी यो जोनभन्दा माथि नै हेर्दाखेरि त माथि नै बस्छ जस्तो देखिन्छ होइन, हेर्नु यहीँ टेकेको छ यसले, यहीँ टेकेको छ यसले। सो यो जोनभन्दा माथि बस्छ भने असाध्यै राम्रो हो, माथि जाने चान्स छ यसको। सिक्लेस फन्डामेन्टली पनि राम्रो छ, यसको बोनस सेयर पनि लिस्टिङ गर्छ, 15% बोनस दिएको छ। सो फन्डामेन्टली स्ट्रङ कम्पनी हो यो। एनएलआइसिएल कतिमा सेल गर्दा हुन्छ? एनएलआइसिएल, ओके, एनएलआइसिएल। अब यो अहिले तपाईँले म चाहिँ नि यो एनआइसिएल सेल गर्न लगाउँ ल, यसलाई के एनएलआइसिएल कस्तो कम्पनी रहेछ यो, डिभिडेन्ड मात्रै हेर्छु ल मैले। सो 15 हेर्दा 15% दिइरहेको छ तपाईँलाई प्रत्येक वर्ष, हेर्नु 14 14 15 20, यो वर्ष 18 दिएको रहेछ होइन, सरी 12 पोइन्ट दिएको रहेछ, 12.5। सो राम्रो, तपाईँ ब्याङ्कभन्दा धेरै दिएको छ होइन। सो यस्तो कम्पनी म तपाईँलाई होल्ड गर्नु भन्छु है, नबेच्नु, बेच्नै छ भने पछि पिकमा आएर बेच्नु है। किन तपाईँ बेच्दै चाहनुहुन्छ, होल्ड गर्नु न, यस्तो राम्रो कम्पनी, यसले डिभिडेन्ड पनि दिइरहेको छ तपाईँलाई है। सो यस्तो कम्पनी होल्ड गर्नुहोस्, पछि राम्रो तपाईँलाई फाइदा हुन्छ है। र अहिले लाइफ नन लाइफ चलेको देखिँदैन, तर यस्तो किन्ने उठाउने बेला भएको यही उठाउने हो, यही नन लाइफ घटेको बेला उठाउने हो, लाइफ पनि उठाउने हो, नबेच्नु तपाईँ, बुझ्नुभयो। सो त्यही पनि तपाईँ बेच्ने इन्सिस्ट गर्दै हुन्छ भने यो जोनमा सेलिङ धेरैचोटि आएको छ, यो जोनमा है, यो जोनमा धेरैचोटि सेलिङ आएको छ। सो यो जोनभन्दा माथि बस्दा क्यान्डल राम्रो है, र करेक्सनबाट यहीँ आउँछ भने यो पनि राम्रो। त तपाईँले हेर्नुपर्ने जोन अब एउटा सेलिङ जोन नजिकै छ, नजिक नजिकै छ सेलिङ जोन है, सधैँ नजिक नजिक देखिन्छ सेलिङ जोन। तर म तपाईँले नबेच्नु भन्छु, यो स्टक राख्नुहोस्, यसले प्रत्येक वर्ष तपाईँ डिभिडेन्ड पनि दिन्छ र यो जान्छ पनि माथि फेरि। इन्ट्री एक्जिट टिटिएलको हेरिदिउँ, अनि यो एनएल कति पुग्छ यो हेरिदिउँ, अनि यता त्यसमा टिकटकमा लिन्छु ल फास्ट 3-4वटा कमेन्ट। टिटिएलको मैले अघि भने इन्ट्री जोन भनिदिन्छु ल, टिटिएलको इन्ट्री र एक्जिट जोन भनेको होइन। सो इन्ट्री जोन तपाईँको लागि त अब यही नै हुन्छ बेस्ट, यो जोनमा आयो भने त बेस्ट हो है। सो त समय तपाईँले यही जोनमा किन्नुपर्छ र एक्जिट अहिलेको लागि फर्स्ट एक्जिट तपाईँको यहाँ हुन्छ ल। सो T1 भनेको 1000तिर हुन्छ। सो तपाईँले किन्ने भनेको 870तिर, समवेयर 870तिर किन्नुहुन्छ तपाईँले, र तपाईँले यहाँ यो रेन्जमा बेच्नुहुन्छ अहिलेलाई है। र अर्को कमेन्ट छ एनएल कति पुग्छ होला सर मेरो सेल गर्दा ठिक। ओके एनआइएल, ओके हेर्नु है एनआइएल भनेको के हो। सो निको इन्सुरेन्स है। र अहिले नन लाइफ हेर्नु, नन लाइफमा इम्प्याक्ट परेको छ। सो अहिले तपाईँले चाहिँ यस्तो स्क्रिप्ट बेच्ने होइन, र प्याटर्न पनि असाध्यै मिठो बनाएको छ हेर्नु त, low higher high higher low higher high higher low higher high higher low higher high, यस्तो मिठो प्याटर्न बनाएको छ, बिस्तारै बिस्तारै बढ्छ क्या। सो तपाईँसँग लाइफ नन लाइफ छ भने नबेच्नु भन्छु म चाहिँ है। अहिले बढेको छैन के बेच्नुहुन्छ, पछि नसोच्नु कि हाइड्रो पावरबाट त बढ्छ भने होइन, हाइड्रो पावर मात्र बढ्ने होइन, पछि सेक्टर रोटेसन भइहाल्छ र यो पनि उड्छ पछि, हेर्नु न यो पनि उड्छ। सो नबेच्नु यो, अब तपाईँ छ भने राख्नुहोस् यो होइन। यसले सायद यसले पनि दिन्छ होला, केही न केही त दिन्छ तपाईँलाई, यसले के यस्तोले केही न केही त दिइहाल्छ कि, फन्डामेन्टली राम्रो कम्पनीले दिन त केही दिइहाल्छ ल। हेर्नु 15% दिने रहेछ, अनि 15% दिएको छ, चान्चुनी हो 15%, यस्तो स्थितिमा पनि यसले 15% दिएको छ। नन लाइफ होइन, नन लाइफले 15% दिएको, यस्तो स्थितिमा पनि 15% दिएछ हेर्नु त। नन लाइफ धेरै इम्प्याक्ट परेको छ अहिले नन लाइफले, जेनजी आन्दोलनले, त्यही पनि 15% दिएको रहेछ यसले त ल, बुझ्नु भएन, which is excellent है। यस्तो कम्पनी राख्ने हो। ऊ हेर्नु त फाइनेन्सियल 233 रहेछ, हेर्नु इपिएस अलिक घटेको रहेछ, घरि बढ्छ घरि घट्दो रहेछ है, यसको 245 रहेछ। अनि अहिलेको हेर्नु भने एनुअल रिपोर्टको 23 देखिन्छ। सो सेकेन्ड क्वार्टरमा चाहिँ इपिएस 08 देखिरहेछ है, अहिलेको लेटेस्टमा 233 बुक भ्यालु यो 0.8 रहेछ। ओके, सो फाइनेन्सियल पनि ठिकै रहेछ, तर डिभिडेन्ड राम्रो दिएको रहेछ। ओके, सो यस्तो कम्पनी होल्ड गर्नुहोस्, पछि तपाईँलाई राम्रो आउँछ पैसा है। सो नआत्तिनु, राम्रो कम्पनी छ क्या, माथि यहाँ चाहिँ राम्रो कम्पनी हेर्नु त, स्ट्रक्चर बनाएको, क्लियर स्ट्रक्चर बनाएर गइरहेछ, अनि किन बेच्नुहुन्छ तपाईँ? यस्तो यस्तो होल्ड गर्नु न, त्यही पनि बेच्ने भए माथि लगेर बेच्नु। अब यो जोन, यो अल टाइम हाईमा गयो, यो छ नि, यो जोनमा 700तिर बेच्नु, यो बेच्ने छ भने यो जोनतिर बेच्नु, यो जोनमा पुगेपछि बेच्नु है, बेच्नै छ भने तपाईँलाई। र म यताबाट ल्याएँ टिकटकबाट। अब टिकटकबाट कतिवटा कमेन्ट छ, थुप्रै कमेन्ट छ टिकटकबाट। टोपी लाउने बस्ने कमको हाइड्रो त अब टोपी लाउने बस्ने भने त मैले अहिले पाउनुहुन्न है, 200 भन्दा कमको अस्ति नै किन्नु भएन, अनि कहाँ हुन्छ? बिएचएल, एसएचएल के छ? एसएचएल पनि बढिरहेछ त, एसएचएल पनि बढिरहेछ है, राम्रो क्यान्डल बनेको छ, त्यो बढिरहेछ, भोल्युम पनि आइरहेछ। सो बढ्छ। 340 भनेको सेलिङ जोन हो है, र 340 थुप्रोचोटि कटिसक्यो, म चाहिँ बेच्दै बेच्दिनँ है। र मलाई त फाइदा पनि राम्रै छ है, अहिले पनि मलाई 68 रुपियाँ कति 68 रुपिस फाइदा छ। 68 इन्टु 3000 भनेको कति भयो? 2,04,000 फाइदा छ, तर बेचिरहेको छुइनँ म है। अब पैसा डबल पाउन हिँडिसकेँ म, अब बेच्दिनँ। ल एनएचपिसी हेर्नु ल, एनएचपिसीको भन्दैन खोइ त, एनएचपिसी भन्दै हुन्छ एकजना साथी। सो एनएचपिसीको हेर्नु है त। अब हेर्नु यो पहिलेको यो रिसेन्ट हेर्नु, यो यहाँ जोनमा एकदम सेलिङ छ, यो जोनमा पुरा सेलिङ थियो, यो जोनलाई खाएर माथि गयो हो, यो जोनलाई खाएर माथि गयो। अब अर्को सेलिङ जोन यहाँ छ एउटा हो। सो मलाई के लाग्छ भने यसलाई सेलिङ जोनलाई टच गरिसक्यो हो, टच गरेर फेरि माथि जाँदैछ। सो माथि जाने चान्स एनएचपिसीको धेरै देख्छु, बुझ्नुभयो? सो धेरै देख्छु। सो अस्ति आएको रहेछ 278मा सपोर्ट लिन आएको रहेछ, यसमा सपोर्ट छ फेरि, बुझ्नुभयो? सपोर्ट छ, सपोर्ट लिएर माथि जाँदैछ। सो अब अल टाइम हाईतिर पुग्दैछ, हेर्नु अल टाइम हाईतिर पुग्दैछ, ए पुगिसकेको रहेछ अल टाइम हाईमा। यहाँ त यहाँ यो जोन हेर्नु त, यो जोन हेर्नु, यो जोनभन्दा माथि सेलिङ छ, सेलिङ छ हो, सेलिङ छ नि, यहाँ पुगिसकेको रहेछ। ओके, सो अलिकति करेक्सन भएर माथि जान्छ। सो करेक्सन हुने चान्स चाहिँ छ अलिकति, बुझ्नुभयो? किनभने यो सेलिङ जोनमै छ अहिले है। तर भोल्युम हेर्दाखेरि त त्यस्तो देखिँदैन। र मैले अस्ति हिजोको चाहिँ मैले भ्याइनँ, मैले हेरेको छुइनँ होइन, तर अस्तिको चाहिँ हेरेको थिएँ। एनएचपिसीमा के भएको छ भने जसले घटाइरहेछ उसले उठाइरहेछ है। जस्तै यहाँ 2 दिन घटेको देख्नु, ए एक दिन घटेको छ होला है, किनभने मैले ग्रुपमा हालेको थिएँ क्या यो दिन, यहाँ मैले ग्रुपमा हालेको थिएँ है। सो अब हेर्नु क्यान्डल चाहिँ नेगेटिभ बनेको छ। सो हदमै करेक्सन भएर अब यहाँ टच भएर फेरि माथि जान्छ, बुझ्नुभयो नि। तर विकलीमा हेर्दा राम्रो देखिन्छ। ओके, आरएफपिएल भनिसकेँ, डिएचपिएल हेर्नु त, डिएचपिएलमा के छ, डिएचपिएलको हेरौँ। सो डिएचपिएलमा विकमा गएर हेरौँ। सो डिएचपिएलमा अब योभन्दा माथि सेलिङ जोन, यो सेलिङ जोन छ है। सो यो सेलिङ जोनभन्दा माथि बस्छ भने असाध्यै राम्रो है त। यो सेलिङ जोनभन्दा माथि बस्नु पऱ्यो र माथि गयो, यहीँ टच भइरहेको छ, टच गरेर बसिरहेको छ। सो माथि जाने चान्स छ यसको है त। र सेलिङ T1 भनेको यसलाई मान्नु, T2 भनेको माथि छ एउटा है त। T2 भनेको यहाँ छ, T2 भनेको यो जोनलाई मान्नु, 420लाई मान्नु T2, T1 350लाई मान्नु है त। युएसएचएल हेरौँ है त के छ। सो युएसएचएल पनि अब कहाँ टप पुगेको थियो, तल आयो है। सो अब अहिलेलाई चाहिँ अब यो जोनतिर हेर्नुपर्ने हो तपाईँले, तर जोनमा आएको छ कि छैन हेर्नुपर्ने। सो यो जोनमा सपोर्ट देखिन्छ, अल्ट एच। सो यो जोनतिर सपोर्ट देखिन्छ, यो जोनमा आयो भने उठाउन सक्नुहुन्छ। यो भनेको 770तिर, सरी 670तिर आयो भने उठाउनु होला है त, यो जोन उठाउनु होला। तर यहाँ पनि सपोर्ट लिएको जस्तो त देखिन्छ, तर आयो भने यो जोनमा उठाउने हो। Okay sir, BHL right share update के हो र? बिएचएलको राइट सेयर अब आउँछ होला, आउने होला है। बिएचएलको अहिलेसम्म त मलाई थाहा छैन के छ, राइट सेयर आयो त यसले दिन्छ होला, राइट सेयर छ होला यसको, यसले के आउँछ होला, त्यहाँ हेर्नु होला है। राइट सेयरको मलाई थाहा छैन। आज मैले बेच। ओके एचआरएलको, ओके एचआरएल हेर्नु। सो एचआरएल अहिले नआत्तिनु, बुझ्नुभयो? तपाईँ कति पर्नुभएको छ? 884मा पर्नुभएको छ। सो पर्दैन, आत्तिनु पर्ने स्थिति देखिँदैन। सो यो जोनभन्दा माथि अहिले सेलिङ जोन छ, भन्नु है, सेलिङ छ यसमा। सो सेलिङ जोनभन्दा माथि गएको थियो क्यान्डल, तर सस्टेन भएन, तलै आयो। अब भोलि एकदम इम्पोर्टेन्ट डे छ यसको लागि, एचआरएलको लागि। भोलि योभन्दा माथि क्लोज हुन्छ भने हेर्नु, योभन्दा माथि जाने बित्तिकै सेलिङ आएको छ, हेर्नु त, देख्नु नि अप्पर विक देख्नुभयो नि, अप्पर विक आयो नि, सेलिङ आइदियो नि। सो अब तपाईँले हेर्नुपर्ने स्थिति के छ भने, के देखिन्छ भने भोलि एकदम इम्पोर्टेन्ट डे हो। योभन्दा माथि गएर क्लोज भइदियो भने राम्रो भयो है, लोवर विक पनि बन्छ अनि असाध्यै राम्रो बन्छ क्यान्डल है त। यो जोनलाई हेर्नु, 90को जुन। र तपाईँलाई के गर्ने भन्नुपर्छ, तपाईँ होल्ड गर्नुहोस् अहिले एचआरएल। एचआरएल तपाईँलाई दिन्छ प्रफिट है। र एचआरएलले तपाईँलाई ऊ पनि दिएको छ जस्तो लाग्छ, केही न केही त दिन्छ जस्तो लाग्छ एचआरएलले। यो मेरो अन्तिम भिडियो अन्तिम हुन्छ किनभने यहाँ धेरै 29 मिनट भइसक्यो ल। डिभिडेन्ड दिएको छ हेर्नु, 4 पोइन्ट दिएको रहेछ ल, राम्रै हो, त्यो पनि दियो, राम्रै हो है त। र मैले यहीँ रोकेँ साथीहरू, यहाँसम्म हेरिदिनु, धेरै धेरै धन्यवाद।